नयाँ नयाँ भिडियोहरू थाहा पाउनको लागि नयाँ बुलन्द च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ बुलन्दको भिडियो तपाईले प्राप्त गर्नुहुनेछ।
हाम्रो अस्तित्व, हाम्रो पहिचान, हामी लिम्बूहरूलाई समाप्त पार्ने एउटा खेल सुरु भइसकेको छ। आइदिन उपस्थिति विरोध र्‍यालीमा उपस्थित जनाइदिनको लागि म सम्पूर्ण फाल्गुनन्दवासी एक हौँ। सम्पूर्ण फाल्गुनन्दवासी एक हौँ। भाषा लिपि बन्द गर्न पाइँदैन। भाषा लिपि
हामीले त यो मातृभाषाको सन्दर्भमा जाने कुरा हो। अब गर्दा बोल्दाखेरि भन्दाखेरि भन्नु लाग्छन् साथीहरू, तर वास्तवमा होइन। यो मातृभाषा त आवश्यकता नै हो नि त, सबैको होइन र? त यो के अदालतले चाहिँ के अरे एउटा मातृभाषाको गरेर जारी गरेर त हुनेवाला त होइन यो। ल, अब उसले चाहिँ के अरे त्यो मातृभाषालाई चाहिँ बन्द गरेर चाहिँ उसलाई चाहिँ हुन्छ र? हुँदैन नि। त यहाँ पनि हामीले यो के अरे गाउँपालिकामा हामीले कुरा गरे पनि हो यहाँनिर, तर एउटा पक्षपात ढङ्गले काम भयो। त्यसले गर्दा यो कुरामा हामी चाहिँ समर्थन गर्दैनौँ।
तपाईँको शुभ नाम?
मेरो पूर्णबहादुर चेम्जोङ।
घर चाहिँ?
घर त यही के अरे फाल्गुनन्द 5 हो होइन। उ गरेर ट्याङ ट्याङ डुङडुङ गरेर हुनेवाला छैन। हामी छाड्दैनौँ।
जस्तै यो अहिले यो जस्तै
कुमार नेम्बाङ, साबिक पौवा साप्ता 5 लेरी।
दिलकुमार नेम्बाङ होइन त?
वञ्चित गराउनु चाहिँ मिल्दैन मेरो भनाइमा। अब मातृभाषा सबैको हुन्छ, जस्तै ब्राह्मणको पनि त मातृभाषा संस्कृत हो, संस्कृत नै पढाइ हुनुपर्छ भने जस्तै मेरो चाहिँ मान्यता त्यो छ। र पहिला पनि संस्कृत पढाइ हुन्थ्यो, त्यो बिचमा मात्रै त्यो संस्कृत किन हट्यो, त्यो पनि आफ्नो जातीय मातृभाषालाई अझै पनि सबै जात जातिको चाहिँ बाहुल्यताको आधारमा मातृभाषाहरू चाहिँ यो नामेट हुनु चाहिँ सरकारले मिल्दैन भन्ने चाहिँ पार्टी, कुनै पार्टीले पनि यसरी दमन गरेर मुद्दा लाएर यो भाषाहरू निर्मूल पार्न चाहिँ मिल्दैन भन्ने चाहिँ मेरो धारणा छ। र एउटा कुरो के भने जातीय पहिचान समेट्ने नै भाषा लिपि हो। जातीय पहिचान चाहिँ मेटियो भने त्यो चाहिँ सबै चिज धर्म कर्म नै मेटिने जस्तो अवस्था देखिन्छ। यसमा अलिकति एउटा के हुन्छ भने पहिलाको शिक्षामा शिक्षाविहीन पशु समान भन्थ्यो भने अबको युगमा चाहिँ जातीय धर्मविहीन पहिचानविहीन पनि त्यो मूर्खता नै हुन्छ कि अबको युगमा। त्यसैले गर्दाखेरि यो चाहिँ कुनै हालतले सरकारले पनि ध्यान दिनुपर्छ, पार्टीहरूले पनि ध्यान दिनुपर्छ। 46 सालदेखि नै हो यो हाम्रो केन्द्रीय लेभलमा याक्थुङ चुम्लुङ अन्तर्गत पाठ्यक्रमहरू त्यहाँ बनियो। त्यहाँबाट सबै लिम्बू भाषा पढाइ हुने, लिम्बूहरूको बाहुल्यता भएको विद्यार्थी भएको ठाउँमा लिम्बू भाषा मैले पनि म आफैले पढाएको 5 कक्षासम्म लालीगुराँसमा। त्यसैले यसलाई यो एउटा जातीय पहिचानको रूपमा, जातीय भाषाको रूपमा संस्कृत पनि पढाइ हुन्छ, लिम्बू भाषा पनि, इङ्ग्लिस अङ्ग्रेजी पनि हो। त्यस्तै किसिमले यो भाषाहरू पढाउनु पर्ने। तामाङको बाहुल्यता भएकोमा तामाङ भाषा, राईको बाहुल्यता भएकोलाई राई भाषा, त्यसरी यो आफ्नो मातृभाषालाई पहिला ऐच्छिक रूपमा पढाइन्थ्यो भने अहिले चाहिँ के गर्यो भने यो गाउँपालिकाले चाहिँ एउटा शिक्षकले जागिर दियो मात्रै हो। यो पहिला पनि पढाइ भएर आएकै हो, तर यसलाई चाहिँ मुद्दा हालिरहनु पर्ने उचित चाहिँ मैले देखिनँ।
एकछिन ल।
वार्ड नम्बर 3 साबिक पौवा साप्तामा लालीगुराँस प्राविमा मैले।
हाल समाजवादी पार्टी फागुन्द गापा सचिव मिलन चेम्जोङ। हाम्रो यो कार्यक्रम चाहिँ सचेतना गराउने, उनीहरूलाई चाहिँ के भनौँ न, अब यो हुनु हुँदैन, हुनु पर्दैन थियो, यसरी भइहाल्यो भन्ने एउटा पहिलो एउटा जानकारीसम्म चेतावनी दिने भन्ने नै हो पहिलो कुरो चाहिँ। र यदि पनि भएन भने एउटा पार्टीले नै निर्णय गर्नु पर्ला कि छलफल गरेर कसरी अब यो यसलाई चाहिँ मूर्त दिने भन्ने खालकै छलफल गरेर नै कार्यक्रम तय गर्ने भन्ने चाहिँ छ।
भनेपछि पार्टीमा छलफल गरेर कार्यक्रम तय गर्ने।
भन्दा पहिलो कुरो समाजवादी पार्टीले विशेष गरी आफ्नो धर्म हैन, भाषा, संस्कृति सबै समुदायको पछाडिको वर्गहरूको लागि प्रतिनिधित्व गर्ने एउटा पार्टी हो। उत्पीडनमा पर्ने समुदायलाई उत्थान गर्ने एउटा पार्टी हो। त्यही कारणले यो जुन हाल फाल्गुनन्द गाउँपालिकामा यस्तो खालको नेकपा या कुनै गिरोहले, कुनै पार्टी विशेषले नै हामी यो दोषाउँदैनौँ, कुनै समूहले गरेको हो। यो समूहलाई एउटा पहिचानवादी बढ्दो स्थापित भएको बढ्दो क्रम छ। त्यही भएर यसलाई चाहिँ हामी उजागर गर्नुपर्छ, विभेद हुनु हुँदैन र समानता ल्याउनुपर्छ भन्ने एउटा पार्टीको धारणा रहेको हुनाले हामीले यस पार्टीले चाहिँ एउटा सचेत मूलक एउटा कार्यक्रम हैन, विरोध कार्यक्रम भन्दा पनि सचेतनात्मक मूलक कार्यक्रम चाहिँ हामीले गरेको हो। आज विशेष गरी गाउँपालिकालाई पनि जानकारी दिएर र सबै समुदायले विभिन्न सङ्घ संस्थालाई जानकारी दिएर।
लिम्बू भाषा टिचर नियुक्त गरेको सन्दर्भमा उच्च अदालतमा रिट दायर जम्मा 7वटा विद्यालय त्यहाँका व्यवस्थापन समिति लगायत गाउँपालिका सबैलाई सामूहिक रूपमा मुद्दा दर्ता गर्नुभएको छ। अनि हाम्रो धारणा चाहिँ यसरी भाषा लिपिहरू पाउनुपर्छ सम्म चाहिँ हो कर्मचारीहरूको, होइन। अरू अब त्यो वकालत गरेका कुराहरू त अहिले किन यहाँ भन्नु होला र, होइन। त्यो कानुनी विधा चल्छ। त्यो 20 गतेको बहस सकिए पछाडि चाहिँ अन्तरिम आदेश केही समयलाई जारी रहेको भनेर चाहिँ फैसला भएर छ।
गेमाङ देम्बे, समाजवादी पार्टीको केन्द्रीय लेखा समिति सदस्य।
हवस्, धन्यवाद।
मुद्दा हाल्यो, तर त्यो मुद्दा हाल्ने क्रममा चाहिँ नियम विपरीत गरेको गाउँपालिकाको फाल्गुनन्द गाउँपालिकाको शिक्षा नियमावली चाहिँ राजपत्रमा प्रकाशित नभइकन चाहिँ यो शिक्षक नियुक्ति गर्यो, त्यो नियम विपरीत छ भन्ने कुरा गर्यो। तर एकातिर त राजपत्रमा 2074 को साउन 20 गते नै राजपत्रमा प्रकाशित भइसकेको छ फाल्गुनन्द गाउँपालिकाको शिक्षा नियमावली। त्यही शिक्षा नियमावलीलाई टेकेर लिम्बू भाषाको शिक्षकहरूको नियुक्ति गर्यो र त्यही सँगसँगै चाहिँ अङ्ग्रेजी भाषा र नेपाली भाषाको शिक्षकहरू पनि गरिएको छ। अङ्ग्रेजी र नेपाली भाषाको चाहिँ नियम विपरीत नहुनुपर्ने, लिम्बू भाषाको मात्रै नियम विपरीत हुने भन्ने कुरा र त्यसै अनुसारको मुद्दा लगाइएकोले यो अत्यन्त पूर्वाग्रही ढङ्गले जनजातिको भाषा पहिचानको जुन खिलाफमा यो मुद्दा दायर गरिएको छ। यसप्रति हाम्रो समाजवादी पार्टी घोर भर्त्सना गर्दछ। त्यसै सिलसिलामा आज यस फाल्गुनन्द गाउँपालिकाको गुरुबेसी पञ्चमी बजारमा चाहिँ विरोध र्यालीको आयोजना अब 2 बजेदेखि हामी गर्दैछौँ र यसप्रति समाजवादी पार्टीको मात्रै होइन, सबै पहिचानवादीहरू चाहिँ एकजुट भएका छौँ र हाम्रो जुन भाषा लिपिलाई पहिले जुन ढङ्गले सुचारू गरिएको थियो र त्यसलाई पूर्ण रूपले चाहिँ फेरि त्यही ढङ्गले सुचारू हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। विगत 2 वर्षदेखि लिम्बू भाषाको पठन पाठन 4वटा स्कुलमा पहिलोचोटि भएको थियो। अहिले यो साल 7वटा स्कुललाई दिइएको थियो, तर त्यो चाहिँ नेकपाको तर्फबाट यो ऐन विपरीत भयो, नियमावली नबनाइकन राजपत्रमा प्रकाशित नगरिकन भयो भनेर इलाम हाइकोर्टमा मुद्दा दर्ता गर्यो। त्यसै अनुसार अहिले स्टे अर्डर अदालतले जारी गरेको छ। तर यो संविधान विपरीत छ। संविधानले नै मातृभाषा पढाउन पाउने व्यवस्था गरेकोमा यो विशेष र कम्युनिस्ट पार्टीलेका केही साथीहरूले यो चाहिँ नियम विपरीत छ भनेर उहाँहरूले मुद्दा लाउनुभयो। वास्तवमा त्यो सँगसँगै त्यही लटमा चाहिँ अङ्ग्रेजी तथा नेपाली विषयको कोलबुङ स्कुल र गुम्बाडाँडा स्कुलमा अङ्ग्रेजी र नेपाली विषय त्यही लट अन्तर्गत, त्यही नियम अन्तर्गत चाहिँ शिक्षक नियुक्ति गरिएको थियो। तिनीहरूको विरुद्धमा चाहिँ मुद्दा लागेन। अब अहिले चाहिँ यो जुन लिम्बू भाषा पढाइने शिक्षकहरू र त्यो स्कुलहरूमा चाहिँ मुद्दा लागेको अवस्था छ। यो सरासर पूर्वाग्रही ढङ्गले भाषा, लिपि, पहिचान विरोधी तत्त्वहरूले चाहिँ मुद्दा लगाएका छन्। यसको बारेमा जनजाति महासङ्घ, समाजवादी पार्टी लगायत विभिन्न पहिचानवादी जुन सङ्घ संस्थाहरूको विरोध छ र समाजवादी पार्टीको त्यसैले गर्दा आज र्‍याली हुँदैछ, विरोध र्‍याली।
सम्पूर्ण फाल्गुनन्दवासी एक हौँ, सम्पूर्ण फाल्गुनन्दवासी एक हौँ। भाषा लिपि बन्द गर्न पाइँदैन। भाषा लिपि विरोधी मुर्दाबाद।
नयाँ नयाँ भिडियोहरू थाहा पाउनका लागि नयाँ बुलन्द च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ बुलन्दको भिडियो तपाईले प्राप्त गर्नुहुनेछ।